दर्शकवृन्द नमस्ते। दलहरूबीच बढ्दो मतभेद तथा ध्रुवीकरण, सहमतिको मिलनबिन्दु र अबको राजनीतिक कोर्सबारे कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशांक कोइराला। डाक्टर साहब, welcome to फायर साइड.
Thank you.
सर्वप्रथम, how's your health?
No, it's getting better.
अब I think health discuss गर्नु it's a very private matter, तर you're not a private person. तपाईँ राजनीतिमा हुनुहुन्छ, एउटा महत्त्वपूर्ण पोजिसनमा हुनुहुन्छ पार्टीमा। आम जीवनले तपाईँकै मुखबाट हेल्थको एस्योरेन्स पाउनु जरुरी छ जस्तो लाग्छ। के भएको थियो तपाईँलाई?
अब त्यो बेला अचानक हुन त मलाई थाहा छैन त्यो बेला घटना के भयो। यो खाँदाखेरि सर्कियो के भयो एन्ड लङ्समा गयो and I was almost dead according to my wife. मेरो श्रीमतीले भने तिमी गइसकेको थियौ, छोरीलाई पनि अमेरिकाबाट डाकेर अब आफ्नो बुवालाई एकचोटि भेट भनेर भनेको, तर I survived thanks to यो यतिजनाले पूजाहरू गरे, उ गरे। I would like to thank them, all of them, that today I am alive and with a mission.
त्यो बिचको जुन ग्याप थियो नि 14 दिन, त्यति बेलाको केही मेमोरी छ कि completely blank?
एकदम I am completely blind. थाहा पनि भएन कस्तो भएको थियो। डक्टर्सहरूले भन्थे बा यो त एकदम मिरेकल भयो भनेर। It's
Hale and hearty होइन त?
अहिले त हेल एन्ड हार्टी।
अब पब्लिक लाइफमा तपाईँ फर्किसक्नुभयो, केही कम्प्लिकेसन छैन?
छैन, छैन।
तपाईँलाई बधाई, तपाईँको सेकेन्ड इनिङको लागि शुभकामना।
या, Thank you.
तर जति तपाईँ अस्वस्थ हुनुभयो, देश तपाईँले राजनीति गर्नुहुन्छ यही मुलुकका लागि, देश पनि त अस्वस्थ छ नि।
हो,
त्यो अस्वस्थतालाई चाहिँ नि तपाईँ कसरी हेरिरहनु भएको छ? एउटा राजनीतिक हिसाबले पनि चिकित्सक हुनुहुन्छ तपाईँ, प्रोफेसनली पनि चिकित्सक हुनुहुन्छ।
होइन, अब देशको समस्याहरू धेरै छन्, विकासको गति लिन सकेका छैन, संविधान कार्यान्वयन गर्नुपर्नेछ। हामीले टेबल गरेका छौँ संशोधनको बारेमा, एमाले त्यसको विपरीत धारमा छन्। यी सब कुराहरूले गर्दाखेरि अत्यन्त जटिल परिस्थितिमा अहिले हामी उभिएका छौँ। राजनीतिक जटिलताको सङ्घारमा हामी उभिएका छौँ। त त्यसलाई अब चिर्ने हो भने मेरो भनाइ चाहिँ के हो भने कि सम्पूर्ण मुख्य दलहरू, सबभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस भयो, त्यसपछि एमाले, माओवादी र मधेसी दलहरूसँग र राप्रपासँग पनि गम्भीर छलफल भएर यसको निकास चाहिँ नि हामीले दिनैपर्छ। जस्तो कि 90% यो संविधान पारित गरेको मलाई लाग्छ उहाँहरूको पनि मनमा त होला नि कि यो संविधान नै कार्यान्वयन भएन भने त सङ्कट, मुलुक त ठुलो सङ्कटमा पर्छ। त्यो कार्यान्वयनको पक्षमा मेरै गोरुको 12 टका नभनिकन अलिकति माथि उठेर राष्ट्रको हितमा हामीले काम गर्नुपर्छ भन्ने मलाई लागेको छ।
यसलाई अलिकति इलाबोरेट गरौँ न। अहिले संसदमा विचाराधीन छ संशोधन प्रस्ताव। तपाईँले आफैले भनिहाल्नुभयो, अपोजिसन एमाले त्यसलाई अब्स्ट्रक्ट गरिरहेको छ र त्यो संशोधन हुँदैन, गर्नु हुँदैन भन्ने राजनीतिक हट्टीमा ऊ अडेको छ।
हो,
मधेसी मोर्चाको पनि खासै चित्त बुझिसकेको छैन, होइन?
छैन,
र तपाईँकै पार्टीले संशोधन प्रस्ताव राखे पनि पार्टीका विभिन्न धारणाहरू सार्वजनिक भइरहेका छन्। भनेको यो संविधानको कार्यान्वयन साँच्चीकै जटिल छ कि यसलाई जटिल बनाइएको छ?
होइन, जटिल त जटिल छ। हेर्नुहोस्, हामी एकैचोटि संहितामा गयौँ। संहितामा जाँदाखेरि मेरो दृष्टिकोण के हो भने पहिले विकेन्द्रीकरण हुनुपर्थ्यो, मान्छेले बुझ्नु पर्यो नि। जस्तो कि अहिले 5 नम्बरै क्षेत्र लिनुहोस्, 5 नम्बरमा माथि पानी छ, तल छैन, पानीको ठुलो अभाव छ।
अब उनीहरूको अहिले आन्दोलन त्यत्रो ठुलो आन्दोलन, म बनारसबाट फर्किँदाखेरि हुन त साँझ पुगेको थिएँ बुटवल, तर त्यहाँको मान्छेहरूसँग कुरा गर्दाखेरि उनीहरूले चाहिँ के भनिरहेका थिए भने कि यो गुल्मी, अर्घाखाँची, पाल्पा चाहिँ तलै हुनुपर्छ भन्ने जुन उनीहरूको धारणा हो। र मेरो दृष्टिकोणमा के छ भने धेरै जस्तो व्यक्ति ओभर 100 अफ इयर्स माइग्रेट गरेर तल आए, माथि आमा बाउ छन्, तल काम गरिरहेको छन्, केही प्रपर्टी उनीहरूको छन्, उनीहरू चाहन्छन् कि हामी अर्कै प्रान्तमा नहौँ, एउटै प्रान्तमा हौँ भन्ने त्यो एक किसिमले भ्यालिड धारणा हो। त्यसलाई चाहिँ नि हुन त काङ्ग्रेसले संशोधन प्रस्ताव राखेको छ। त्यो संशोधन प्रस्तावमा चाहिँ नि मलाई लाग्छ कि मधेसीहरूको जुन एउटा भावना छ कि हामीलाई चाहिँ नि दुई नम्बर प्रदेश उनीहरूको भयो, अर्को एउटा यो नवलपरासीदेखि बर्दियासम्म अर्को प्रान्त पनि होस् भन्ने जुन उनीहरूको भावना छ त्यसलाई पनि हामीले हेर्नुपर्छ। सायद त्यही प्रेसरले हो हाम्रो सभापतिज्यूले शेरबहादुरजीले चाहिँ नि पहाडलाई छुट्याउने उहाँको धारणा। तर मेरो भनाइ चाहिँ के हो भने यो जुन विषय छ अत्यन्त गम्भीर विषय हो। मैले अघि भनिहालेँ नि, एकैचोटि हामी उसमा गयौँ, संहितामा गयौँ। संहितामा जाँदाखेरि जनताको चाहना अनुरूप हुनुपर्छ भन्ने मेरो पनि धारणा हो।
सो यो सङ्घीयताको जुन संवैधानिक व्यवस्था हामीले संविधानमा इन्ग्रेभ गऱ्यौँ त्यो साइन्टिफिकली कहिले पनि भएन, होइन?
मलाई लाग्छ हामी आफैमा हामी त्यति परिपक्व रहेन रहेछौँ भन्ने मलाई लाग्यो। किनभने संहितामा जाँदाखेरि त प्रान्तहरूको संरचना जुन हुन्छ त्यो स्थानीय व्यक्तिहरूलाई सोध्नुपर्ने हो। जस्तो कि पहिलो चुनाव भएपछि हामीलाई खटाइएको थियो, म गएको थिएँ, डोल्पा गएको थिएँ राय सङ्कलन गर्नको लागि। यसपालि त्यस्तो किसिमको कुनै किसिमको कार्य भएन। हामीले दलहरूले मिलेर पहिले बनायौँ 7वटा प्रान्त। अब यो प्रान्त बनाउँदाखेरि पनि धेरै कुराहरू सोच्नुपर्ने रहेछ। त्यहाँको सक्षम छ कि छैन त्यो प्रान्त, पानीको समस्याहरू के के छन्, बसोबास गर्ने धेरै व्यक्तिहरू वर्षौँदेखि सयौँ वर्षदेखि तलमाथि अब माइग्रेटरी पपुलेसन भएको हुनाले त्यो सम्बन्धलाई पनि हामीले दृष्टि चाहिँ गर्नुपर्छ।
तर डाक्टर साहब, अब अहिले हामीले जे जे राजनीतिक व्यवस्थाहरू यो संविधानमा इन्ग्रेभ गऱ्यौँ त्यसलाई कार्यान्वयन गर्नका लागि देखिएका अप्ठ्याराहरूलाई सजिलो बनाउनका लागि अब एकदम राजनीतिक रूपमा बडा सजिला कुराहरू होइन, अब यो सङ्घीयता नै स्क्रैप गर्नुपर्छ भन्ने जस्ता कुराहरू पनि राजनीतिक तौरमा सुन्न थालियो, होइन? अब त्यो त नेपाली राजनीतिको अपरिपक्वता मात्रै नभइकन पनि त्यसलाई त जनतासँग गरिएको बैमानीको रूपमा पनि त हेर्न सकिन्छ नि। तपाईँले त ठुलो बैमानी गर्नुभयो नि त त्यो हिसाबले त।
बैमानी भन्नु मैले भने तपाईँलाई सुरुमा कि पहिले हाम्रो 48 सालको चुनावपछि विकेन्द्रीकरणको नीति लागू गरेको भए, आजसम्म लागू गरेको भए सायद यो अवस्था आउँदैन थियो। अनि हामी एकैचोटि गयौँ सङ्घीयतामा। अब त्यसलाई ब्याकट्र्याक गर्न सकिँदैन। सङ्घीय राज्य 7वटा राज्यको जुन परिकल्पना भएको छ, अब यो कसरी 5वटै क्षेत्र यो विकास क्षेत्रलाई बनाइदिएको भए हुन्थ्यो भन्ने पनि कुराहरू आइरहेका छन्। हिमाल, पहाड, मधेसलाई एउटै जस्तो 5वटा प्रान्त हाम्रो थियो नि पहिले, त्यसैलाई गरिदिएको भए हुन्थ्यो कि भन्ने पनि कुराहरू आइरहेको छन्। तर अब अहिले त धेरै अगाडि बढिसक्यौँ, हामी संहितामा गइसक्यौँ। संहितामा जाँदाखेरि अब प्रान्तलाई छुट्याउँदाखेरि चाहिँ नि धेरै कुराहरू सोच्नुपर्छ, जनताको भावना सोच्नुपर्छ, सामर्थ्य त्यहाँको त्यो प्रान्तको सामर्थ्य छ कि छैन भनेर सोच्नुपर्छ। कतिपय कुराहरू केन्द्रीकृत हुन्छ, जस्तो कि अन्तर्राष्ट्रिय नीतिहरू, आर्मीको ऊ त्यो पनि केन्द्रीकृत हुनुपर्छ। अब जस्तो तपाईँ तराईमा हेर्नुहोस्, विभिन्न ठाउँमा तपाईँको झापामा उताबाट आउने गुड्सहरू जुन छ अथवा विराटनगरमा त सबै त तराईमा नै छन्, हाम्रो नर्थसँग त धेरै ऊ छैन। अब त्यो पनि मलाई लाग्छ केन्द्रले नै ट्रेड रुटहरू त्यो चाहिँ नि केन्द्रले नै हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
ट्रेड रुट्स
नत्र भए त अब कस्तो छ भने तराईमा बस्ने व्यक्तिहरू त पारी गएर सामानहरू किन्न सक्छन्, उनीहरूले पे पनि गरेको हुँदैन, ट्याक्स त भरेका हुँदैनन्, खल्तीमा ल्यायो अथवा झोलामा ल्यायो। तर धेरै जस्तो जुन पहाडमा बस्ने व्यक्तिहरूले त त्यो ट्याक्स पे गरेका हुन्छन्। त मेरो भनाइ के हो भने यी सब कुराहरूलाई हेर्दाखेरि हामी संहितामा गइसकेपछि के त्यो ट्रेड रुटमा उठ्ने रकम जुन छ त्यो केन्द्रीकृत हुनुपर्ने हो कि अथवा त्यो प्रान्तलाई नै जानुपर्ने हो भन्ने प्रश्नहरू छन्। तसर्थ अहिले हाम्रो एउटा स्पष्ट धारणा हामीले लिनुपर्छ कि के के कुराहरूमा चाहिँ नि केन्द्रले नै, जस्तो उदाहरणको लागि हाम्रो सिलेबस जुन छ त्यो पनि जिम्मा लगाइदिएको छ स्थानीय लेभलमा।
स्थानीय लेभल।
अब पाठ्यक्रम त एउटै हुनुपर्ने हो नि अधिराज्यभरिको, इन्जिनियरिङ, डक्टर्स उनीहरूको त एउटै पाठ्यक्रमहरू हुनुपर्ने हो। तर के गरिदिया छ भने सबैलाई आफ्नै पाठ्यक्रम बनाऊ भनेर त त्यो पनि मलाई लाग्छ त्यो ठिक भएन जस्तो लाग्छ।
तर अब अहिले हामीले यसका बारेमा विवेचना गर्नुभन्दा पनि अब यिनै विभिन्न कारणहरूले गर्दाखेरि अहिले संसदमा जुन प्रस्ताव तपाईँहरूले लिएर जानुभएको छ, एमालेको विरोध छ, मधेसी मोर्चाहरूको असन्तुष्टि छ, अब यसको म्यानेजमेन्ट अब तपाईँले अहिले देखाइरहनुभएका त्रुटिहरूलाई समेत सुधार गर्दै संशोधन अगाडि बढाउनु राम्रो कि अहिले यथास्थितिमै संशोधन चाहिँ गरौँ त्यसपछि देखा जाला भन्ने अवस्थामा राजनीति छ?
हो त होइन, मेरो पहिलो भनाइ के हो भने पाँचवटा दलले एकदम गम्भीर छलफल गरेर निष्कर्ष त निकाल्नै पर्छ। एमाले, कङ्ग्रेस, माओवादी, मधेसी मोर्चाहरू उनीहरूसँग बसेर गम्भीर किसिमले छलफल गरेर एउटा, दोस्रो तपाईँले भनेको जस्तो होइन यथास्थिति जस्तो कि अब स्थानीय निर्वाचन हुने भन्ने टुङ्गो लागिसकेको छ र यो चाहिँ नि पहिलेका जुन अवस्था छ त्यही अवस्थामा नै चुनाव गर्ने भन्ने एक किसिमको सहमति मलाई लाग्छ हाम्रो सभापति र ओलीज्यूको अन्डरस्ट्यान्डिङ भएको जस्तो लाग्छ मलाई। अब त्यो मलाई
तर मोर्चाले त त्यो मानेको छैन।
छैन, उहाँहरूले मानेका छैनन्। त्यसैले अहिले समय छ, अप्रिलतिर चुनाव हुने हो। अहिले समय चाहिँ हामीले स्थानीय निर्वाचनलाई पहिले यो संहितालाई हामीले पालना गर्ने हो भने पहिले स्थानीय निर्वाचन हुनु पर्यो, अनि केही समयभित्रमा यो प्रान्तको पनि खाका त्यो पनि मलाई लाग्छ सहमतिमा नै गरेको जाति हुन्छ, किनभने 90% दिएको संविधान लाई त कार्यान्वयन गर्नु पर्यो नि। तसर्थ पहिलो स्थानीय निर्वाचन यथास्थितिमा नै निर्वाचन गराए हुन्छ। अब त्यो मधेसी पार्टीहरूलाई सम्झाउनु पर्यो, उनीहरूलाई भन्नु पर्यो कि होइन, नत्र भए त संविधान नै सङ्कटमा हुन्छ।
तर यथास्थितिमा निर्वाचन गर्नु भनेको सङ्घीयतालाई लत्याउनु हो भन्ने इन्टरप्रिटेसन त गलत होइन नि त।
होइन, संहिता त विकेन्द्रीकरण, यो शक्तिको विकेन्द्रीकरण हो। स्थानीय निर्वाचन त यथास्थितिमा गर्दाखेरि जब सङ्घीय राज्यको जब चुनाव हुन्छ अनि त्यसपछि हामी संहितामा जान्छौँ, होइन र? स्थानीय निर्वाचन त 20 वर्ष भइसकेको छ, अलमोस्ट 19 वर्ष भइसकेको छ। स्थानीय निर्वाचन यथास्थितिमा गराउँदाखेरि एउटा खुड्किलो हामी पार गर्छौँ, त्यसपछि केही समय पाउँछौँ, त्यसको बिचमा स्थानीय के भन्छन् प्रान्तको निर्वाचन गराउने अनि त्यसपछि गएर चाहिँ नि केन्द्रको निर्वाचन गराउने भन्ने जुन तीनवटा 2074 सालसम्म हामीले यो तिनटै निर्वाचन नगराइकन हाम्रो संविधान त कार्यान्वयन हुँदैन। त्यो संविधान नै अहिले कार्यान्वयनको पक्षमा गम्भीर भएर हरेक दलले यो हाम्रो ऊ हो, हाम्रो एजेन्डा हो भनेर सोच्नु पर्यो। र मेरै गोरुको 12 टक्का भन्दा पनि के गर्दाखेरि राम्रो हुन्छ छलफलको माध्यमबाट।
तर संविधानमा एन्ग्रेभ गरिसकेका कतिपय विषयवस्तुलाई फेरि छलफलमा लिएर जानु भनेको त फेरि अर्को प्यान्डोराज बक्स खोल्नु त हो नि।
त्यो हो। हेर्नुहोस्, अमेरिकाको संविधान आजभन्दा 250 वर्ष पहिले लेखिएको हो। त्यसको पहिलो 5 वर्षमा झन्डै झन्डै 27वटा बुँदा परिवर्तन भयो। त्यसपछि गएर धेरै कम बुँदाहरू परिवर्तन। त्यो संविधान कस्तो 55 जना लेखेको संविधान 250 वर्ष पहिले कस्तो संविधान त्यो ती व्यक्तिहरूले लेखेका रहेछन् भने कि पहिलो 5 वर्षमा जुन समस्याहरू आए त्यो र हाम्रो चाहिँ नि अब यो संहितामा हामी गइसक्यौँ, यो धेरै जस्तो व्यक्तिहरूले बुझ्या पनि छैनन् संहिता भनेको के हो। हुन त म नेताहरूलाई त भन्दिनँ, तर संहिता विभिन्न किसिमका संहिताहरू हुन्छन्, युरोपमा छ, अमेरिकामा छ। त हामीले संहितामा नबुझेर गएको जस्तो देखियो। यो जनतालाई, जनता पनि त प्राइम हुनु पर्यो नि। संहिता भनेको के हो? जस्तो कि 5 नम्बर क्षेत्रमा अहिले जुन विवाद भइरहेको छ, बेसिकली मान्छे धेरै जस्तो मान्छेहरू माइग्रेटरी गुल्मी, अर्घाखाँची, पाल्पाबाट माइग्रेट हुँदै तल गए, कामको सिलसिलामा तल गए, तर उनीहरूको प्रपर्टी त माथि नै छ, आमा बाउ माथि बस्नुहुन्छ, उनीहरू चाहँदैनन् कि यो छुट्टियोस् भनेर। यी सब कुराहरूको विचार पहिले नै गर्नु पर्थ्यो।
तर यो सङ्घीयता चाहिँ नि बेसिकली एडमिनिस्ट्रेटिभ डिभिजन हो। यो चाहिँ अब माथि चाहिँ जानै नमिल्ने, मेरो माथिको प्रपर्टी हेर्नै नमिल्ने भन्ने जुन एउटा आम सोचाइ हुन थाल्यो नि, यो राजनीतिक हिसाबमा जनतालाई नबुझाएरै गरिएको मान्नु पर्यो होइन त्यसो भए?
हो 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 हो, एकदम ठिक भन्नुभयो तपाईँले। यो एडमिनिस्ट्रेटिभ युनिटहरू बन्ने विकेन्द्रीकरणको नीति हो यो। यो अल्टिमेटली संहितामा नै हामीले चाहिँ एकदम फड्को मारेर एकैचोटि संहितामा गएको हो। जबकि मैले भनिहालेँ 48 सालपछि विकेन्द्रीकरण भएको भए, व्यक्तिहरूले काठमाडौँ नै धाउनु नपरेको भए, त्यहाँ एडमिनिस्ट्रेटिभ युनिटहरू अलि चुस्त र दुरुस्त भएको भए सायद यो अवस्था आउने थिएन। तर नबुझेर नै हामी एकैचोटि गयौँ संहितामा। हुन त मैले पनि सिग्नेचर गरेको छु त्यो डकुमेन्टमा, र संहिता अल्टिमेट एम हो। अब हामीले एकैचोटि गयौँ, त्यसैले यो जसरी अमेरिकामा 250 वर्ष पहिले 5 वर्षमा 1785देखि 90सम्म जति परिवर्तन भयो, त्यो 5 वर्षमा, सुरुको 5 वर्षमा परिवर्तन भयो। त्यस्तै गरी यो अवस्था, अप्ठ्यारो अवस्था अहिले जुन सृजना भएको छ, यसलाई हामीले पहिलेदेखि नै सोच्नुपर्ने थियो कि यस्तो परिस्थिति उत्पन्न हुन्छ भनेर। त्यो गरेको भए सायद हामी यो अवस्थामा
अब यो रेट्रोस्पेक्टको, अब रेट्रोस्पेक्टमा गएर रिमोर्स गर्नु त आफ्नो ठाउँमा छ, तर अब अहिले त the agenda is on the table नि।
हो। यस,
तपाईँले जसरी आजको कन्भर्सेसनमा भनिरहनु भयो कि अब गम्भीर छलफल नगरिकन अगाडि बढ्न सकिन्न, अब यसको के, what are the talking points?
एकदमै गम्भीर हो। The talking points are, number 1, प्रान्तकै पहिले त अब स्थानीय निर्वाचन मलाई लाग्छ नेपाली कङ्ग्रेस र एमाले यथास्थितिमा नै गराउने भन्ने तय भएको जस्तो लाग्छ मलाई। र दोस्रो चरणमा जब प्रान्तको निर्वाचन हुन्छ त्यो बेलासम्म हामीले बसेर प्रान्तको खाका चाहिँ नि प्रष्ट रूपमा दिनुपर्छ। हुन त 7वटा प्रदेश भनेर भनेका छौँ र त्यो 7वटा प्रदेश जसरी जसो हामीले प्रस्ताव राखेको छौँ कि यो मलाई लाग्छ मधेसीहरूको भावनालाई कदर गर्ने गरी नवलपरासीदेखि बर्दियासम्म चाहिँ नि मधेसीहरूको भावनालाई कदर गर्दै पहाडलाई छुट्याएर मधेसलाई छुट्याएर, हुन त यो मेरो दृष्टिकोणमा यो गर्नुभन्दा पनि पहिले जनताको राय चाहिँ लिनुपर्छ भन्ने मेरो धारणा हो। तसर्थ अहिलेको अवस्थामा सबै 5वटा दलले मिलेर जसरी हामीले संविधान दियौँ त्यस
जनताको राय भन्नाले अब के, यसलाई अलिकति आर्टिकुलेट गरौँ न त। जनमतको कुरा गरिन्छ, रेफरेन्डम गर्ने,
होइन, त्योभन्दा पनि जस्तो अहिले विरोध भइरहेको छ हेर्नुहोस्, गुल्मीमा त्यत्रो काण्ड भयो, अर्घाखाँची हो, बुटवलमा 50-60 हजार जनता ओर्लिए कि यहाँ यो टुक्राउन पाइँदैन भनेर भन्दाखेरि उनीहरूको भावनालाई चाहिँ कदर त गर्नै पर्यो नि भन्ने मेरो भनाइ हो। हुन त यो पार्टीको लाइनभन्दा
त्यो कदर त्यही त, अब यसलाई अझै अझै आम जनताले बुझ्ने गरी बताइदिउँ, यो कदर कसरी हुन्छ त?
उनीहरूको भावनालाई समेटेर लिएर जानु पर्यो भन्ने मेरो धारणा हो,
भनेपछि एमाले भने झैँ प्रस्ताव फिर्ता लिएर फेरि नयाँ सिराबाट संशोधनका उपायहरू खोजिनु पर्यो।
मेरो दृष्टिकोणमा हो। तर अब मेरो पार्टीले, नेपाली कङ्ग्रेसले चाहिँ नि यो 4 नम्बर प्रान्तमा जुन राखेको छ, गुल्मी, अर्घाखाँची, पाल्पालाई 4 नम्बर प्रान्तमा जुन राखेको छ र हाम्रो जुन डिमार्केसन लाइन जुन हाम्रो सभापतिले जुन प्रपोज गर्नुभएको छ एमाले माओवादीसँग मिलेर, यसलाई चाहिँ नि एकचोटि पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लागेको छ।
प्रदेशको सन्दर्भमा मात्रै कि अरू पनि सन्दर्भहरू छन् त्यस्ता?
अरूसँग अब यो स्थानीय निर्वाचनको बारेमा जस्तो मधेसी मोर्चा त्यति सुरक्षित आफूलाई महसुस गर्दैनन् क्यार, तर 5 नम्बर प्रान्तको एउटा हामीले खाका तयार पार्न सकेको खण्डमा मलाई लाग्छ मधेसी मोर्चा पनि आउँछ भन्ने मलाई लाग्छ। त्यसैले मधेसी मोर्चाहरूको पनि कुराहरू सुन्नुपर्छ, काङ्ग्रेसको, माओवादीको, एमालेको।
तर एक थरी जनताको आवाज सुनेर एक्ट गर्दाखेरि अर्को थरी जनताको आक्रोश वा इच्छा कुण्ठित हुने अवस्था त देखिन्छ नि।
त्यो त अब हेर्नुहोस्, अब सबै हरेक ठाउँमा हरेक दृष्टिकोणले सबै कुरा मिलाउन त असम्भव नै हुन्छ। तर अब उनीहरूको जुन आन्दोलन भयो त्यो आन्दोलनले के देखाउँछ भने उनीहरू टुक्रिन चाहँदैनन्, यो स्पष्ट हुन्छ। 50-60 हजारको जुलुस भनेको ठुलो जुलुस हो नि, फेरि दैनिक, त्यति मात्रै होइन, गुल्मी, अर्घाखाँची, पाल्पामा पनि त दैनिक ऊ भइरहेको छ, विरोधका कुराहरू भइरहेको छन्। त उनीहरूको भावना त अब ठिक छ, त्यसमा काङ्ग्रेसको एउटा अडान छ कि होइन, यसलाई 4 नम्बरमा पार्नुपर्छ भनेर। तर मेरो भनाइ चाहिँ मैले सुरुमा जुन भने, अहिले 5 दलले मिलेर जसरी संविधान दियो त्यही स्ट्रेन्थको आधारमा छलफल भएर, एकदम गम्भीर छलफल भएर हामीले निर्णय गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो भए एमाले अहिले गरिरहेको राजनीतिक जिद्दी अथवा हट त लजिकलै रहेछ होइन? त्यसो भए
लजिकल हो, तर एमाले पनि त केही कुराहरू बुझिदिनु पर्यो। एमाले आफ्नो हट लिएर त भएन, वार्ता किन नगरेको भन्ने मेरो प्रश्न हो। हुन त अब सरकारमा हामी छौँ र सबभन्दा ठुलो पार्टी काङ्ग्रेस हो। काङ्ग्रेस नै मियो बनेर सबैसँग छलफल गरेर एउटा निर्णयमा पुग्नुपर्ने आवश्यकता मलाई लाग्छ। मधेसी पार्टीहरू जसरी उनीहरू चाहिँ नि 2 नम्बर प्रान्त टोटल मधेसीको ऊ भयो, त्यस्तै अब उनीहरू मलाई लाग्छ अर्को प्रान्त चाहन्छन् तराईमा, दावन्य पारी बर्दियासम्म। त सायद उनीहरूको धारणा चाहिँ नि नेपाली कङ्ग्रेसको जुन डिमार्केसन छ त्यसैलाई उनीहरूले स्वागत गर्छन्, जुन पाल्पा, अर्घाखाँची र गुल्मीलाई चाहिँ नि 4 नम्बरमा राखेको, they will be satisfied मलाई लाग्छ। नत्र भए चाहिँ नि उनीहरू नमान्ने छन्। त्यसैले तपाईँले भनेको कुरा एकदम ठिक हो, एउटाले मान्ने अर्कोले नमान्ने। त्यसैले त मैले भनेको कि होइन, गम्भीर छलफल हुनु पर्यो। यो
डाक्टर साहब, तपाईँले अहिले जुन चाहिँ एउटा इच्छा व्यक्त गर्नुभयो कि सबैभन्दा ठुलो दल पनि कङ्ग्रेसै हो अहिले लास्ट म्यान्डेट अनुसार जुन अरिथमेटिकमा संसदमा रिप्रेजेन्टेसन छ र कङ्ग्रेस नै मियो बनेर एउटा सर्टन हल निकाल्ने प्रयास गर्नुपर्छ। क्रिटिकली कङ्ग्रेसमा त्यो स्ट्रेङ्थ छ? अहिले जुन चाहिँ एउटा इच्छा व्यक्त गर्नुभयो कि सबैभन्दा ठुलो दल पनि कङ्ग्रेसै हो अहिले लास्ट म्यान्डेट अनुसार जुन अरिथमेटिकमा संसदमा रिप्रेजेन्टेसन छ र कङ्ग्रेस नै मियो बनेर एउटा सर्टन हल निकाल्ने प्रयास गर्नुपर्छ। क्रिटिकली कङ्ग्रेसमा त्यो स्ट्रेङ्थ छ जुन स्ट्रेङ्थ तपाईँले अहिले छ जस्तो गरेर अभिव्यक्त गरिरहनु भएको छ?
होइन, छ, कङ्ग्रेसमा त्यो स्ट्रेन्थ छ, लार्जेस्ट पार्टी भएर एउटा स्ट्रेन्थ त्यो भयो। अर्को कन्भिन्सिङ पावर पनि त हुनु पर्यो नि। तपाईँलाई लाग्छ यो ठिक हो, राष्ट्रको लागि यो ठिक हो भने त गर्नै पर्यो नि, नत्र त संविधान नै पारित हुँदैन। संविधान कार्यान्वयन नभएको खण्डमा त हामी त झन् अन्धकारमा धकेलिन्छौँ। त्यसैले अहिलेको
आन्तरिक रूपमा कङ्ग्रेसमा तपाईँले अहिले व्यक्त गरिरहनुभएका भावनाहरूप्रति एकरूपता छ, एउटै सोचाइ छ कि छैन?
पार्टीभित्र पनि विभिन्न धारणाहरू छन्, जस्तो कि गुल्मीका सांसद हुनुहुन्छ, रूपन्देहीका सांसद हुनुहुन्छ, उहाँहरू त त्यो विरोधमा प्रदर्शनमा आउनु भएको, उहाँहरूले बोल्नु भएको छ कि
त्यो आफ्नो कन्स्टिट्युएन्सी जोगाउनका लागि मात्रै उहाँहरू त्यो विरोधमा उत्रिनु भयो कि कङ्ग्रेसभित्र वैचारिक रूपमा यसमा एकमत छैन भन्ने कुरा यसले उजागर गरिरहेको छ?
एकमत त मैले पहिले पनि भन्ने गरेको थिएँ, यो कुरा पार्टीभित्र पनि छलफल हुनुपर्ने हो, भएको छैन यो।
भएको छैन।
र अहिले चन्द्र भण्डारीज्यू रूपन्देहीको जुन सांसद हुनुहुन्छ बालकृष्ण खाँड, उहाँहरू पनि त यसको विरोधै गर्नुहुन्छ नि कि होइन, हामीलाई चाहिँ नि हामी चाहिँ नि 5 नम्बरमा आउन चाहन्छौँ भनेर जुन उहाँहरूले लिनुभएको छ एउटा स्ट्यान्ड, यो त पार्टीभित्र नै द्वन्द्वको
तर अब त्यस्ता स्टलवर्थ नेताहरू यसको चाहिँ विरोधमा हुँदाहुँदै सभापतिले किन यो अनपपुलरली यसलाई डिसाइड गर्नुभयो त?
जो मैले तपाईँलाई भने नि, उहाँको धारणा चाहिँ नि मधेसी मोर्चाहरूसँगको संवादमा मलाई लाग्छ उहाँले यो निर्णय लिनुभएको हो कि मधेसहरूको जुन विचार छ 5 नम्बर चाहिँ नि यो पहाड मुनि हुनुपर्छ भन्ने त्यो विचारलाई मलाई लाग्छ उहाँले प्राथमिकता त्यसलाई दिनुभएको हो। तर यो मैले तपाईँलाई भनिहालेँ नि, यो सङ्घीयतामा जाँदाखेरि यस्ता कुराहरू उत्पन्न हुन्छन्। अहिले त भनौँ न 1 नम्बर क्षेत्र, 1 नम्बर प्रान्त, त्यसमा पनि त मधेस, हिमाल, पहाड, तराई एकै ठाउँमा छ, सुदूरपश्चिममा पनि एकै ठाउँमा छ। त्यस्तै गरी हामीले यसलाई पनि राख्न सकेको भए र पानीको स्रोत माथि पहाडमा छ, तल तराईमा छैन, त्यो पानीको स्रोत पनि हामीले सोच्नु नै पर्छ। किनभने जबसम्म सामर्थ्यतामा हामीले प्रान्तहरू बनाउँछौँ भने पानीको स्रोत is one of the मूल कुरा हो नि। त्यसैले अब मधेस
तर अहिले रिजिडनेस, अहिले गभर्मेन्टको पार्टनर पार्टिज, तपाईँको पार्टी र माओवादीले स्ट्रिक्टली हामी विदाउट एनी चेन्जेस यसलाई हामी गरेरै छोड्छौँ भन्ने जुन राजनीतिक पोजिसन लिनुभएको छ नि, त्यसले त अनिष्ट निम्ताउँदैछ नि त।
होइन, यसमा के छ भने अस्ति भर्खरै शेरबहादुरज्यूले उहाँ चितवनमा बोल्दाखेरि होइन यसलाई संशोधन प्रस्ताव लिएर जाउँ, पारित हुँदैन भने हुँदैन, यसलाई रोक्नु किन पर्यो? पारित हुँदैन भने 2/3 चाहिन्छ पारित गर्नलाई, पारित हुँदैन भने यसलाई रोक्ने किन? यो त के देखिन्छ भने यो सङ्घीय हो हो हो
त्यहाँनिर गलत छन् एमाले, होइन? त्यो गतिरोधका कारण उनीहरू गलत छन्।
त्यो हो हो र साँच्चीकै उहाँहरू चाहनुहुन्न भने त वार्तामा त बस्नु पर्यो नि। नेपाली कङ्ग्रेस, एमाले, माओवादी, मधेसी, राप्रपा सबै बसेर छलफल
तर तीन पार्टीका शीर्ष नेताहरू त बेला बेलामा बसेको तस्बिरहरू त सार्वजनिक भइरहेको छ।
भइरहेको छ। तर उहाँहरू कति गम्भीर हुनुहुन्छ यसको यो विषयमा मलाई थाहा भएन। गम्भीर हुनुपर्छ। अब
डाक्टर साहब, एउटा अलिकति अर्को प्यारल, एमालेको नेतृत्वमा भएको सरकार जसरी गिर्यो, त्यसको राजनीतिक तुस अहिलेको यो संसदीय अवरोधमा छ भन्दाखेरि हामी गलत हुन्छौँ?
अब त्यो पनि हुनसक्छ, म भन्दिनँ कि त्यो राजनीतिक तुस छ भनेर, तर नहुन नसक्ने होइन, पोसिबल छ। राजनीतिक दृष्टिकोणले हेर्दाखेरि तपाईँले भनेको कुरा एमाले ले नै नेतृत्व गरिरहेको भए सायद यो परिस्थिति आउँदैन थियो कि भन्ने पनि कुराहरू छन्। तर अब माओवादी र एमालेको सरकार छ र यो सरकारले एउटा पाइला अगाडि सार्दै स्थानीय निर्वाचन गरिसकेपछि अनि त्यसपछि प्रान्तको
त्यो तात्कालीन हिसाबमा कङ्ग्रेसले उठाएको राजनीतिक फाइदा नै अहिलेको चाहिँ नि गाँस अड्किएको अनुभूति एज अ कङ्ग्रेसम्यान तपाईँलाई हुन्छ कि हुँदैन?
हुन्छ एक हिसाबले।
अब यही परिप्रेक्ष्यमा राजनीतिमा अन्य घटनाक्रमहरू पनि थपिँदै थपिँदै गएको अवस्था छ। अहिले संसदमा एउटा सानो रिप्रेजेन्टेसनमा रहेको दुईवटा राप्रपा एक भएका छन्। त्यो अहिलेको राजनीतिमा अड्किएको जति बुँदाहरू छन् तिनलाई फुकाउनका लागि सहयोगी एकताको रूपमा तपाईँ हेरिरहनु भएको छ एज अ कङ्ग्रेसम्यान कि बाधक एकताको रूपमा हेरिरहनु भएको छ?
हो, होइन, एकदम होइन, बाधक होइन। मलाई लाग्छ, मैले तपाईँलाई भनिहालेँ, हामीले त सबै दललाई, पाँचवटै दललाई, मुख्य दलहरूलाई चाहिँ समेटेर लिएर जानुपर्छ र उहाँहरू एक हुनुभएको छ, यो अत्यन्त राम्रो कुरा हो। राप्रपा एक भएको उनीहरूको स्ट्रेन्थ पनि छ र अहिलेको अवस्थामा राप्रपा, माओवादी, काङ्ग्रेस, त्यसपछि मधेसी पार्टी र एमाले संवादको वातावरण सृजना गर्नु पर्यो। संवाद भएपछि अनि खुकुलो भएर जान्छ।
तर मैले जान्न खोजेको डाक्टर साहब, त्यो एकताबद्ध राप्रपाले बोकेको एजेन्डा फेरि संविधान त मेल खाने किसिमको छैन, स्पेसली धर्मको कुरा।
हो।
उनीहरू स्ट्रेन्जेन्टली हिन्दुत्वको कुरा गर्छन्, त्यसैको लागि एकता भएको हो पनि भन्छन्।
अब हेर्नुहोस्, अब म जुन क्षेत्रबाट म निर्वाचित भएर आएँ त्यो क्षेत्र मठ र मन्दिरले भरेका छन्। हरेक ठाउँमा जाँदाखेरि त्यही एउटा प्रश्न आउँछ कि होइन हाम्रो त हिन्दू राष्ट्र हुनुपर्ने हो भनेर। र बेला बखतमा मैले भन्ने पनि गरेको छु, यो इस्यु अहिले नउठाउँ, यो हिन्दुत्वको, यसलाई चाहिँ नि नेसनल रेफरेन्डममा लिएर जानुपर्छ, मेरो धारणा हो यो। किनभने पार्टीहरू अब विभिन्न पार्टीहरू छन्, माओवादीले त मान्न तयार छैन, तर उनीहरूलाई र एमालेका पनि यो धर्मनिरपेक्षताको पक्षमा छन्, तर अधिकांश व्यक्तिहरू नेपाल अधिराज्यभरि 80% 85% हिन्दू भएको हुनाले यो हिन्दू राष्ट्र हुनुपर्ने हो भन्ने जुन धारणा छ त्यसलाई म सम्मान गर्छु। र त्यो सम्मान गर्दै गर्दा राजनीतिक ऊ नभएर एकदम प्योर हामीले जनमतमा गएको खण्डमा मलाई लाग्छ मुस्लिम्सहरू पनि भन्छन् होइन हिन्दू राष्ट्र भएर हामी सुरक्षित फिल गर्छौँ। कारण के छ भने क्रिस्चियनिटीको जुन एउटा लहर आएको थियो नेपालभित्र यो 48 सालपछि, त्यसलाई चाहिँ नि असर गरेको छ मुस्लिम्सहरूलाई पनि। त्यसैले उनीहरू के भन्छन् भने हिन्दू राष्ट्र भएको भए राम्रो हुन्थ्यो त भन्दाखेरि अलमोस्ट 90%
तर डाक्टर साहब, आजको कन्भर्सेसनमा तपाईँले जसरी कङ्ग्रेस चाहिँ नि यो राजनीतिक स्टेलमेट फुकाउनका लागि मियो बन्नुपर्छ भनिरहनु भएको छ, तर कङ्ग्रेसभित्रै मूल मूल संविधानमा इन्ग्रेभ भएका मूल मूल विषयमा विरोधाभासपूर्ण चाहिँ नि
कुराहरू छन्।
कुराहरू आइरहेका छन्, जनमतको कुरा गरिरहेको छ, अझै पनि जनतासँग चाहिँ नि हामीले एउटा क्लियर म्यान्डेट लिनुपर्छ भन्ने किसिमको अभिव्यक्ति तपाईँ दिइरहनु भएको छ। यो टाइमलाइनमा यो सबै चिज पोसिबल छ?
होइन, यो मैले भनिहालेँ नि, यो चाहिँ नि हाम्रो संहिता लागू भइसकेपछि अरू मुद्दाहरूमा हामी प्रवेश गर्नुपर्छ। अहिले अब हिन्दुत्वको बारेमा कुरा उठाएर अहिले नै जनमत गर्ने भनेर बनायो होइन। पहिले यो तीनवटा चुनाव हाम्रो स्थानीय निर्वाचन, प्रान्तको र सङ्घीय निर्वाचन हामीले गराइसकेपछि अनि मुद्दाहरू, अरू मुद्दाहरू हिन्दू राष्ट्रको
तर यो अहिलेको जुन संवैधानिक स्टेलमेट छ, संसदमा जसरी चाहिँ नि कारबाही अगाडि बढ्न सकिरहेको छैन, संविधान एड्याप्सनमा अथवा संविधानको कार्यान्वयनमा कुनै पनि राजनीतिक दलमा एकरूपता छैन सोचाइमा, त्यसको फाइदा चाहिँ नि अहिले स्पेसली मधेसको नेपालभित्रको आन्तरिक राजनीतिक माग बाहेक अर्कै किसिमको देशलाई चोट पुग्ने खालका गतिविधि पनि व्यापक रूपमा अन्डरग्राउन्ड मुभमेन्टका रूपमा अगाडि बढिरहेको इन्फर्मेसन तपाईँलाई पनि होला।
छ।
त्यसलाई राजनीतिले, अहिलेको वर्तमान सरकारले कसरी ह्यान्डल गरिरहेको छ?
अब हेर्नुहोस्, अब मधेसीको जुन कुरा उठाउनुभयो तपाईँले, मधेसीहरूसँग हामीले, मैले त अघि नै भनिसकेँ, मधेसीहरूलाई अन बोर्ड लिएर जानुपर्छ। हामीले अन बोर्ड वार्ता गरेर हुन्छ कि के गरेर हुन्छ, उनीहरूलाई अन बोर्ड लिएर गएको खण्डमा एउटा त निकास पाउने सक्ने सम्भावना पनि हुन्छ। र यो जुन अन्डर करेन्टको कुरा गर्नुभयो मधेसीहरूमा, ती अन्डर करेन्ट पनि सेलाएर जान्छ। मधेसीहरूको जुन मुद्दा छ त्यसलाई चाहिँ हामीले सम्बोधन चाहिँ के रूपमा गर्नुपर्छ, 100% नभइकन 80% सकिन्छ भने उनीहरूको नत्र भए त यो मुलुक नै एकदम नराम्रो अवस्थामा आउँछ, योभन्दा धेरै नराम्रो हुन्छ। त्यसैले मैले संवाद, अहिले मैले भने नि संवादको
अब सबैभन्दा लजिकल संवाद गर्ने थलो संसद अवरुद्ध छ, कहिले खुल्छ त यो?
अब हामीले प्रयास त रहन्छ कि खोल्ने प्रयास रहन्छ,
एउटा संशोधनको प्रस्ताव अड्किएको छ, अर्को जनचासोको अति नै महत्त्वपूर्ण विषय संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको विषयमा जुन महाअभियोग दर्ता भएको छ त्यो पनि राजनीतिक रूपमा ह्यान्डलिङ राम्रो भएको छैन, कङ्ग्रेस नै अनिर्णित छ, आफ्नो धारणा अभिव्यक्त गरेको छैन।
भएको छैन होइन होइन त नेपाली कङ्ग्रेसले त धारणा अभिव्यक्त गरेको छ, यो विचाराधीन अदालतमा छ, एउटा समिति गठन भएको छ। त उनीहरूले हेर्नुहोस्, कसैलाई पनि तपाईँले कटघरामा उभ्याउँदाखेरि उसले डिफेन्ड गर्न पाउनु पर्ने कि नपर्ने, कि हामीले संसदबाट नै हटाइदिने, उसले आफूलाई डिफेन्ड गर्न पाउने कि नपाउने, पाउनु पर्यो नि। त डिफेन्ड गर्ने क्रममा प्रश्नहरू गरिन्छ र मृत्युदण्ड दिँदाखेरि मान्छेलाई सोधिन्छ नि तिम्रो अन्तिम इच्छा के हो भनेर। त्यस्तै गरी जब संसदमा यो विचाराधीन छ अदालतमा भने हामीले त्यसमा र समिति पनि गठन भइसकेको छ भने
तर अब कार्यपालिका भन्दा पनि व्यवस्थापिका र न्यायपालिका बीच त एउटा कोल्ड वार त सुरु भयो नि त। महाअभियोग पोलिटिकल इस्यु भयो, तपाईँहरू कोर्टमा विचाराधीन छ भनेर कोर्टमा बल फालिदिरहनु भएको छ।
होइन, विचाराधीन त छ नि,
न्यायपालिका पनि त भित्रभित्र राजनीतिक रूपमा चाहिँ नि अलिकति रुष्ट त होला नि, राजनीतिले हामीलाई चाहिँ नि डर्टी लिनन फालिदियो भनेर
होला। डर्टी लिनेन भन्दा पनि अब के भन्छन् हाम्रो कार्कीज्यूको विरोधमा उहाँलाई पनि त भन्ने ठाउँ दिनु पर्यो नि, के भन्न चाहनुहुन्छ भनेर उहाँले, कि हामीले
होइन। तर यत्रो ठुलो जनचासोको विषयमा कङ्ग्रेसले अहिलेसम्म आफ्नो चाहिँ पोजिसन सार्वजनिक नगर्नुको कारण के?
त्यही कारण हो कि जब विचाराधीन छ, समिति गठन भइसकेको छ, उनीहरूले पहिले छानबिन गर्नुपर्ने हो नि। पार्लियामेन्टबाट कसैलाई के भन्छन् आउटस्टर या रिइन्स्टेट गर्ने अधिकार पार्लियामेन्टबाट त हुनु हुँदैन।
यो ट्याङ्गल्ड छ। यो संशोधन प्रस्ताव र यो महाअभियोगको प्रस्ताव पारित गर्नुपर्ने जुन यथार्थ छ, यो इन्टरमिङ्गल्ड इन्टरट्याङ्गल्ड छ।
होइन, छैन, मलाई लाग्दैन यो सेपरेट इस्यु हो।
प्रधानमन्त्री त कता कता अन्तर सम्बन्धित छ भन्दै हुनुहुन्थ्यो हामीलाई।
मलाई त लाग्दैन, मलाई त यो सेपरेट इस्यु जस्तो लाग्छ।
अब आज कुरा त धेरै गर्न मन थियो डाक्टर साहब, तर समयको पाबन्दीले अब इन ब्लक्स कुरा गर्नुपर्ने हुन्छ। जाँदा जाँदै अब कङ्ग्रेसको आन्तरिक कुरा, कङ्ग्रेसको एक्जिक्युटिभ पोजिसन्सहरू पार्टीगत इन्टर्नल अहिलेसम्म सभापतिले मनोनित गर्न सकिरहनु भएको छैन। It's a normal thing कि ढिलो भइसक्यो?
होइन, अलिकति ढिलो चाहिँ भएको हो। मैले पनि शेरबहादुरजीलाई भनेको छु, पूर्णता दिनु पर्यो, पार्टीभित्र विभागहरू गठन हुनु पर्यो। हुन त पिसमिल भइरहेको छ।
डाक्टर साहब, एउटा तपाईँको फादर बीपी कोइरालाले सुरु गर्नुभएको कङ्ग्रेस बीपी केपी जीपी हुँदै अहिले डिपी कङ्ग्रेसमा परिणत भयो भन्छन् नि हो,
डिपी भने
देउपा र पौडेल कङ्ग्रेसमा।
होइन, त्यस्तो छैन। अब शेरबहादुरजी हाम्रो सभापति हुनुभएको छ र अब उहाँको अनुभव, उहाँको then, यो राष्ट्रप्रतिको then, उहाँको स्ट्रगल हेर्दाखेरि त राम्रै गर्नुहुन्छ होला। पौडेलज्यू पनि उहाँ जेल बस्नुभयो, त्यत्रो स्ट्रगल गर्नुभयो पौडेलज्यूले। दुइटैको उत्तिकै योगदान छ भन्ने मलाई लागेको छ। त्यसैले
तर यो गुट उपगुटले कङ्ग्रेसलाई एउटा कमजोर पार्टी बनाउँदै गएको छ भन्ने एउटा आम धारणा छ नि, त्यसलाई तपाईँ के स्वीकार्नुहुन्छ कि डिफेन्ड गर्नुहुन्छ?
ठिक हो। होइन, म स्वीकार्छु यो पार्टीभित्र चाहिँ नि गुट उपगुट धेरै भए। पौडेल र के शेरबहादुरजीले मिलेर यो पार्टी हाँक्नुपर्छ भन्ने मेरो धारणा हो। यहाँ अरू ग्रुपहरू पनि
तपाईँलाई पनि त एउटा गुटको नायकै हो भन्छन् नि,
कुन गुटको
कोइराला गुटको त त्यो पनि त एउटा लेगेसी त छ होला नि, होइन कि छैन?
छैन, त्यस्तो लेगेसी छैन। होइन, बीपी कोइरालाले बनाएको पार्टी नेचुरली मेरो के भन्छन् माया त हुने नै भयो पार्टीप्रति, तर मैले कुनै ग्रुप बनाएको छुइनँ,
नचाहेर कि नसकेर?
नचाहेर मैले ग्रुप बनाएको छुइनँ।
त जति गुट उपगुट छन् त्यसलाई मेटाउनमा तपाईँको कन्ट्रिब्युसन कतिको भेमेन्टली लगाइरहनु भएको छ?
एकदम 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 लगाइरहेको, हरेक ठाउँमा बोल्दाखेरि मैले जहिले पनि ग्रुपिजमको विरोध गरेको छु। त्यो रामचन्द दाई होस्, शेरबहादुरजी होस्, अरू ग्रुपहरू हुन्, उनीहरूलाई पनि म भन्दैछु कि होइन, अब चाहिँ नि हामीले ग्रुपिजम नगरौँ। राष्ट्र नै सङ्कटमा छ भने काङ्ग्रेस अब एकै ठाउँमा हुनु पर्यो। तिनवटा चुनाव छ, चुनावमा जाँदाखेरि एकजुट भएर जाँदाखेरि हाम्रो सफलता हुन्छ भन्ने धेरैचोटि मैले धेरै ठाउँमा दुईजनाकै अगाडि बोलेको छु आमसभामा। भन्दाखेरि म चाहिँ यो ग्रुपिजममा त्यस्तो चुनावको सन्दर्भलाई लिएर ग्रुपिजम हुन्छ, तर त्यसपछि विचारको ग्रुपिजम हुनु एउटा कुरा हो। एउटा तपाईँले एउटा कुरा चित्त बुझेन अथवा र तपाईँको विचार अर्कै छ भने त्यो स्वाभाविक हो। तर
तर तपाईँले आजको कन्भर्सेसनमा जसरी भन्नुभयो कि कङ्ग्रेसले मियोको भूमिका खेल्नुपर्छ, मियोको भूमिका भनिसकेपछि आन्तरिक बल कति छ त्यो पनि त जनताले जान्न जरुरी छ नि।
ठिक हो, होइन। जहाँसम्म मलाई लाग्छ शेरबहादुरजी र रामचन्द दाईको बिचको संवाद जुन भइरहेको छ र शेरबहादुरजीले त्यस्तो एकपक्षीय गर्नुभएको छैन भन्ने मलाई लाग्छ। सिमिलरली मलाई लाग्छ रामचन्द दाईले पनि शेरबहादुरजीलाई त स्वीकार्नु भएको छ नि पार्टी सभापति भनेर। भन्दाखेरि अब मियोको रूपमा जाने हो भने एकजुट भएर हामी अगाडि बढ्नुपर्छ भन्ने हो। पार्टी सभापति रामचन्द दाई लगायतका जति पनि छौँ हामी एकजुट भएर मियोको रूपमा यो जुन अप्ठ्यारो अवस्थामा हामी एक्जिस्ट गरिरहेको छौँ त्यसलाई पनि मियोको रूपमा समाधान गरेर र आउँदो तिनवटा चुनावमा एकजुट भएर जानुपर्छ भन्ने मलाई लाग्छ।
अब जाँदा जाँदै अहिले जुन गठबन्धनको सरकार छ त्यो पनि एउटा अग्रिमेन्टमा आधारित छ। 8-9 महिनाको अवधिका लागि प्रचण्डजीको नेतृत्वमा सरकार बनेको छ, त्यसको पनि अब 4 महिना जति मात्रै बाँकी छ। अब त्यसपछि को? शेरबहादुर देउबा प्रधानमन्त्री।
त्यसपछि नेपाली कङ्ग्रेसले नै, त्यसपछि त नेपाली कङ्ग्रेसकै पालो पर्छ आउँछ, त्यसैले शेरबहादुरजी नै प्रधानमन्त्री हुनुहुन्छ।
यो समस्या समाधान भइसकेपछि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ कि यो समस्या सहित प्रधानमन्त्री हुनुहुन्छ?
होइन, त्यो समस्या समाधान गर्नै पर्छ, किनभने अब अर्को 4 महिना भनेको त हाम्रो प्रान्तको त्यो बेलासम्ममा केही न केही
क्ल्यारिटी आउँछ।
क्ल्यारिटी आउँछ, अनि त्यसपछि समाधान हुन्छ भन्ने मलाई लागेको छ।
यो त्यसै अप्टिमिजम देखाउनु भएको कि यो gut is saying that
होइन, my gut is saying यो समाधान हुनुपर्छ भने, नत्र भए त हामी 90% दिएको संविधान नै पार के भन्छ कार्यान्वयन गर्न सक्दैनौँ भने त त्रुटिहरू देखियो नि। त्यसैले हाम्रो सबैको एउटै कमन एजेन्डा छ अहिले कि यो संविधान ऊ हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो। त्यसैले हामीले तपाईँले जुन भन्नुभयो स्थानीय निर्वाचनको बारेमा, यथास्थितिमा स्थानीय निर्वाचन गर्ने भनेर एउटा बाटो त त्यसले उ गरे। हुन त स्थानीय निर्वाचन गर्दाखेरि सिटीहरू जुन
नगर
नगरहरू डिक्लेयर्ड छन् उनीहरूलाई त अब यथास्थितिमा गर्दाखेरि त त्यो त नगर हुने भएन, पहिलेकै अवस्थामा गराउनु पर्यो। त्यसमा पनि त हामीले परिमार्जित गरेर लिएर जानुपर्ने हो। तर अवस्था हेरेर होइन, पहिलेकै अवस्थामा चुनाव गराउँ भनेर एक किसिमको सहमति भइसकेपछि मलाई लाग्छ त्यसले पनि मलाई आश्वासन के दिन्छ भने कि आउँदो दिनहरूमा यस्तै किसिमको वार्ता गरेर हामीले अगाडि बढ्नुपर्छ र प्रान्तको जुन विभाजन छ त्यो पनि मलाई लाग्छ वार्ताकै अनुसार हुन्छ भन्ने विश्वास लिएको छु।
अहिलेको अब राजनीतिक अड्काउ, संसदीय अड्काउ, संवैधानिक अड्काउलाई फुकाउनका लागि तपाईँको पार्टीको प्रयास सफल होस्, देशले खुसहाली देखोस्, यही शुभकामना छ। Thank you very much for your time.
हस्, thank you.